हामी फेवा टेलिभिजनबाट यति बेला हामी लेखनाथ महोत्सवमा आइराखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ लेखनाथ महोत्सवको यो वर्षको आकर्षक केन्द्रबिन्दु बुद्धको मूर्ति रहेको छ। कतिपटक हामीले कुराकानी गर्दाखेरि यहाँहरूले चाहिँ नि बुद्धको मूर्ति चाहिँ शान्तिको प्रतीक भएको हिसाबले गर्दाखेरि पनि एउटा बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। त्यसको अगाडि देख्न सक्नुहुन्छ शान्ति प्रतीक दीप बलिरहेको छ। बुद्धको मूर्तिले यो परिभाषित गर्दछ कि विश्वमै अशान्ति भइराखेको छ। यो हिसाबले पनि शान्तिको प्रतीक बुद्धको मूर्तिले गर्दा सबैमा शान्ति छर्न पर्छ भन्ने एक प्रकारको सन्देश दिइराखेको छ। लेखनाथ महोत्सवले पक्कै पनि सबैलाई मिलाउने, एक आपसमा प्रेम, सद्भाव र माया स्नेह बाँड्ने एउटा सन्देश स्वरूप स्टार्टिङ गरिएको यो महोत्सवले धेरै नै आकर्षक गरिराखेको छ। बुद्धको मूर्तिले देख्न सक्नुहुन्छ बुद्धको मूर्तिको अगाडि सबैजनाले फोटो खिचिराख्नु भएको छ। फोटोमा मात्रै कैद नभइकन बुद्धको मूर्तिले सबैमा शान्ति अनि माया र स्नेह बाँड्नुपर्छ भन्ने एक प्रकारको उहाँहरूले सन्देश पनि लिनुभएको छ। आउनुहोस्, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। देख्न सक्नुहुन्छ बुद्धको मूर्तिको अगाडि फोटो खिच्नका लागि भिड लागेको छ। हामी उहाँहरूसँग कुराकानीमा जुट्नेछौँ। आउनुहोस्। नमस्ते।
नमस्ते।
बुद्धको मूर्ति अगाडि फोटो खिचिराख्नु भएको छ होइन, केही सन्देश पाउनुभयो?
सन्देश त अब बुद्ध देखेर हामीलाई खुसी लाग्छ, रमाइलो लाग्छ, बुद्ध मान्न मन लाग्छ, त्यही भएर बुद्धको सामुन्ने फोटो खिच्न आइयो।
बुद्धको मूर्ति त एक प्रकारको शान्तिको प्रतीक पनि हो भनिन्छ होइन। बुद्धको मूर्ति देख्दाखेरि तपाईँलाई शान्ति अनुभव भयो कि भएन?
किन नहुने, भइरहेको छ नि, हुन्छ। एकपालि वर्षको एकपालि लुम्बिनी बुद्ध जन्मेको ठाउँमा पनि जान मन लाग्छ, गइराखिन्छ। मेरो मामाली भैरवा हो, त्यहाँ जाँदाखेरिमा वर्षको एकपालि लुम्बिनी पनि पुग्छु म त।
कहाँबाट आउनुभयो?
हामी।
म पोखरा 33बाट।
पोखरा।
पोखरा 33 बागमाराबाट। हजुर, एकदम रमाइलो भएको छ।
रमाइलो भइरहेको छ। हामी थुप्रै कुराकानी गर्नेछौँ, थुप्रैसँग जुट्नेछौँ, हामी हेरिराखेका छौँ। नमस्ते।
हजुर नमस्कार,
नमस्ते। लेखनाथ महोत्सव आउनु भएको छ, कहाँबाट आउनु भएको छ?
हामी यहीँ लेखनाथवासी नै हो।
लेखनाथवासी नै हुनुहुन्छ। वर्षको एकचोटि लेखनाथ महोत्सव हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ, आफ्नो घर वरिपरि भएको
अहिले चाहिँ नि यो वर्ष चाहिँ नि लेखनाथ महोत्सवले बुद्धको मूर्ति स्वरूप तपाईँहरूलाई चाहिँ नि एउटा उपहार स्वरूप प्रदान पनि गरेको छ। शान्तिको प्रतीक भनिन्छ बुद्धको मूर्तिलाई। कस्तो अनुभव गर्नुभएको छ?
एकदम रमाइलो अनुभव छ।
रमाइलो अनुभव गर्नुभएको छ कि शान्ति होस् भन्ने चाहनुहुन्छ?
नेपालको शान्ति होस् हाम्रो वरिपरि भन्ने।
धन्यवाद। देख्न सकिन्छ यहाँनिर विभिन्न जात जातिलाई एउटा पहिचान स्वरूप पनि देखाइराखिएको छ। यहाँनिर देख्न सकिन्छ जातीय पहिचान सहितको ऐतिहासिक भनेर भनिएको छ। विभिन्न नेपाल पुन मगर समाजले चाहिँ यहाँनिर राखेको छ। नमस्ते बुवा।
हजुर नमस्ते।
नमस्ते। कहाँबाट आउनुभयो?
कालिकाबाट।
कालिकाबाट। लेखनाथ महोत्सव हेर्न आउनु भएको छ। यहाँनिर के चाहिँ मन पर्यो तपाईँलाई?
सबै कुरो राम्रो छ, सब राम्रो छ, एकदम खुसी छु।
अनि यहाँ चाहिँ नि तपाईँको बुद्धको मूर्ति देखिन्छ होइन, यहाँ जात जातित्वको एक प्रकारको प्रतीकहरू पनि रहेको छ होइन, कस्तो महसुस गर्नुभएको छ?
मलाई यो सबै कुरो राम्रो छ, मैले अहिले नै भनिसकेँ, सबै मन परेको छ,
सबै मन परेछ। जे होस् लेखनाथ महोत्सव चाहिँ तपाईँलाई मनपर्छ।
मनपर्छ। सालै पछि यस्तै भई हुँदै जाओस्, बढ्दै जाओस्।
यो मान्छेहरू आउनको अलिकति चाप कम भएको चाहिँ के कारणले जस्तो लाग्छ?
यो हाम्रो कारण पनि एउटा छ यहाँ, किन यो बाटो हाम्रो चाहिँ हाइवे बनेको कारणले गर्दाखेरि पार्किङको इलाका अलिक कम भएको कारणले गर्दाखेरि हाम्रो साइडमा पार्किङ छैन, त्यही कारणले गर्दा नि अलिकति कम भएको जस्तो महसुस भइरहेको छ।
ओके, अनि यहाँनिर चाहिँ तपाईँले देख्दाखेरि चाहिँ अगाडिको वर्षको महोत्सवहरू पनि अवलोकन त गर्नुभयो होला, अहिलेको वर्षको महोत्सवमा चाहिँ नयाँ चाहिँ के पाउनुभयो?
अहिलेको वर्षको नयाँमा मलाई चाहिँ यो माछा जो छ हाम्रो ड्रागन फिसहरू बाहिरबाट ल्याउनु भएको माछामा अलिकति अनुभव नयाँ चाहिँ परिवर्तन देखेँ,
एक्वेरियम चाहिँ नयाँ लाग्यो, कस्तो लाग्यो?
नयाँ लाग्यो, राम्रो लाग्यो मलाई।
धन्यवाद। देख्न सक्नुहुन्छ यहाँनिर एकदमै रमाइलो पनि छ, एक्वेरियम छ, यति ठुलो स्पेसमा एक्वेरियम राख्नु भएको छ। हामीले तपाईँहरूलाई विभिन्न माछाका भिडियोहरू पनि देखाउनेछौँ र हामीसँग यहाँ साथीहरू हुनुहुन्छ। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार, म भण्डारीदेखि।
कस्तो लागिरहेछ?
एकदम रमाइलो, हामीलाई भन्दा नि बच्चाहरूको लागि घुमाउन लिएर आएको, एकदम रमाइलो लागिरहेछ।
प्रत्येक वर्षको महोत्सवमा आउनुहुन्छ?
नजिकै नि पर्छ के अरे, प्रत्येक वर्षको महोत्सव प्रायः छुट्याइन्न।
पहिलाको महोत्सव र अहिलेको महोत्सवमा चाहिँ नि फरक चाहिँ केही छ कि छैन?
खै अब फरक त अहिले खै एउटै नै होला खासै।
होइन, जस्तो यहाँनिर अवलोकन देख्न सक्नुहुन्छ यहाँनिर बच्चाहरू एकदमै रमाइलो गरिराख्नु भएको छ। शनिबारको दिन पनि रहेको छ। विशेष गरी लेखनाथ महोत्सव अब धेरै दिन बाँकी पनि छैन होइन, धेरै लामो समय पनि भइसकेको छ यो महोत्सव सुरु भएको र यति बेला चाप एकदमै बढिरहेको छ। हामी कुराकानी गरौँ कस्तो महसुस गर्नुभएको छ भनेर। नमस्ते,
हजुर नमस्कार,
कहाँबाट आउनुभयो?
म यहीँ लामेहालबाट, पोखरा 32 लामेहालबाट।
सधैँको महोत्सवमा आउनुहुन्छ कि अहिले मात्र आउनुभयो?
होइन, सधैँकोमा आउँछु।
कस्तो अनुभव गरिराख्नु भएको छ?
रमाइलो छ, रमाइलो महसुस गरेछु।
पहिलाको महोत्सव र अहिलेको महोत्सवमा फरक केही छ कि छैन?
फरक त अब वर्षैपछि वर्षेनी लेखनाथ महोत्सवमा भिन्न भिन्न किसिमका आइटमहरू आइरहेको हुन्छ, जस फरक छ धेरै नै।
अहिले चाहिँ के फरक छ, यहाँलाई लागेको चाहिँ के छ?
अहिले फरक त अब अहिले नयाँ भनेको यो युरोपमा नि भनौँ, युरोप जानै नपर्ने, युरोपमा नि देखिने यो नयाँ चाहिँ आइटम यो निकाल्नु रहेछ। यो के बेबी let's हो कि के भन्ने छ, त्यहाँ विभिन्न जातिका माछाहरू रहेछ। यही फरक भनेको यही होला, अरू त करिब करिब उस्तै उस्तै हो।
चाप, पहिलाको चाप, पहिलाको वर्षको चापहरू र अहिलेको चापमा फरक के छ?
चाप उस्तै उस्तै होला, पोहोर परार अघिल्लो अघिल्लो सालमा पनि यस्तै हुन्थ्यो भिड, तैपनि आज बिदाको दिन भएर होला, आज त झन् अझै बढी नै भिड देखिएको छ।
धन्यवाद। महोत्सवको पनि महोत्सव, विशाल महोत्सव लेखनाथ महोत्सवमा हामी घुम्दै फिर्दै एक्वेरियम भएको ठाउँमा आइपुगिसकेका छौँ र हामीसँग यस महोत्सवका साथै लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ र कलाकार संयोजक पनि हुनुहुन्छ, उपेन्द्र राज सुवेदी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूलाई पनि, यहाँको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनलाई जुन महोत्सवमा भएका गतिविधिहरूलाई चाहिँ आम दर्शकमाझ जो आउनु पाउनु भएको छैन, दर्शकमाझ जुन एउटा चाहिँ पुर्याउने जुन एउटा पुलको काम गर्नुहुन्छ त्यसलाई पनि म यहाँलाई हार्दिक आभार गर्न चाहन्छु।
महोत्सवमा हामीले देख्यौँ होइन, भिडियो पनि लिएका छौँ, चाप एकदमै बढ्दो छ, एकदमै धेरै मात्रामा भनौँ न जनसङ्ख्या आइराख्नु भएको छ यहाँनिर। महसुस चाहिँ कस्तो गर्नुभएको छ?
पक्कै पनि लेखनाथ महोत्सव आज 10औं संस्करणमा हामी आइरहेका छौँ। आज 10औं दिनमा हामी आइरहँदाखेरि आज चाहिँ अत्यन्तै शनिबार पनि भएको छ आज, र विद्यालयहरू पनि छुट्टी भएको अवस्था भएको छ होइन। त्यसले गर्दा पनि आज चाहिँ दर्शकहरूको चाहिँ अत्यन्तै धेरै चाहिँ आगमन भएको छ, चाप बढ्दो छ। अब ग्राउन्डमा अब हामीले व्यवस्थापन गर्दैछौँ। त्यसले गर्दा यो महोत्सव एउटा चाहिँ एउटा के पनि हो भने लेखनाथ महोत्सवमा चाहिँ आम दर्शकहरू आउनु चाहिँ सबैको एउटा सबै एउटा यसको लागि चाहिँ एउटा अपनत्व ग्रहण भएको महोत्सव हो होइन। सबै यो महोत्सव एउटा अपनत्व ग्रहण भएको कारणले गर्दा नै सबैलाई एउटा आफ्नो महोत्सव हो, यो हाम्रो महोत्सव हो, हामी जानुपर्छ, यसलाई सफल पार्नुपर्छ। अनि सबैमा चाहिँ एउटा चाहिँ सकारात्मक सोच र सन्देश भएको कारणले गर्दा पनि आम तौर चाहिँ दर्शकको चाहिँ आज अत्यन्तै भिडभाड भएको छ।
हामीले बाहिर दर्शकहरूसँग सोध्ने क्रममा, कुराकानी गर्ने क्रममा चाहिँ एकजना दर्शकले भन्दै हुनुहुन्थ्यो, एकदमै रमाइलो लाग्छ यो महोत्सव हेरेर, तर अलिकति मलाई चिन्ता लागेको कुरा चाहिँ पहिलाको भन्दा अहिले अलिकति, पहिलाको वर्ष चाहिँ अझै भिड हुन्थ्यो, अहिलेको वर्ष अलिकति भिड कम भयो, बाटोले गर्दाखेरि पनि होला भन्दै हुनुहुन्थ्यो। यहाँलाई कस्तो लाग्छ?
पक्कै पनि अब हाम्रो महोत्सवको नजिकै त पृथ्वी राजमार्ग हाइवे बन्दै पनि छ र भित्री बाटाहरू पनि सबै बाटाको चाहिँ पक्का पनि त्यसले केही न केही असर त पार्यो होला होइन। तर पनि हामीले अपेक्षित गरे भन्दा चाहिँ जति नै त दर्शकको आगमन भएको छ, दर्शकको कुनै पनि दिन दर्शकको चाहिँ कमी महसुस भएको छैन। र आज शनिबार र छुट्टीको दिनमा त अभियसली बढी नै भयो। र फेरि महोत्सव कस्तो पनि हुन्छ भने त चाहिँ सुरुका दिनमा चाहिँ महोत्सवको त्यति धेरै चाहिँ त चाहिँ दर्शकहरूको चाहिँ आगमन हुँदैन, जति पछि पछि जाँदै गयो त्यति नै त चाहिँ महोत्सवको चाहिँ बढ्दै जाने हो, दर्शक बढ्दै जानुहुन्छ। त्यसले गर्दा पनि अब आज हामी चाहिँ दसौँ दिनमा छौँ होइन। हामी 1 गतेसम्म चाहिँ हाम्रो कार्यक्रम राखेका छौँ, समापन छ 1 गते होइन। त्यसले गर्दा अब त चाहिँ दिनदिनै चाहिँ यसको चाहिँ बढ्दो क्रम चाहिँ अब जारी छ।
तपाईँ कलाकार संयोजक पनि हुनुहुन्छ होइन? विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अब लोकल स्तरका कलाकारहरू, स्थानीय कलाकारहरू यहाँले भित्राइराख्नु भएको छ। बेलुकाको माहौल चाहिँ कस्तो छ?
पक्कै पनि आज यो लेखनाथ महोत्सवमा त चाहिँ अहिले चाहिँ अत्यन्तै राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूलाई चाहिँ अहिले हामीले स्टेज उतार्ने जमर्को गरिसकेका छौँ होइन। र आज पनि हाम्रो आज शनिबारको दिन मङ्गोलियन हर्स राजु लामाजीको आज चाहिँ प्रस्तुत रहनेछ लाइभ ब्यान्ड होइन। भने भोलि चाहिँ हाम्रो चाहिँ भास्करजीको चाहिँ लाइभ छ होइन, पर्सि प्रमोदजीको चाहिँ लाइभ कन्सर्ट छ र दिउँसो पनि ख्यातिप्राप्त लोकदोहोरी कलाकारहरू पनि दिउँसो पनि त्यस्तै ख्यातिप्राप्त कलाकारहरू चाहिँ आउनुहुन्छ भने हाँस्यतिर पनि त्यस्तै छ होइन। सबैलाई समेटेर सँगसँगै फेरि हाम्रो चाहिँ त चाहिँ जातीय हिसाबमा चाहिँ सांस्कृतिक झल्किने खालका चाहिँ त चाहिँ नृत्यहरू पनि छन्। आज हामीले चाहिँ बालन देखिराख्नु छ स्टेजमा, आज बालन चाहिँ तपाईँ चाहिँ आइराख्नु भएको छ होइन। र सँगसँगै चाहिँ अब महिलाहरूको चाहिँ अत्यन्तै रुचाउनु भएको मातृशक्तिको चाहिँ तपाईँ चाहिँ रजौली कार्यक्रम पनि स्टेजमा रहेको छ। सँगसँगै अहिले चाहिँ हामीले फेरि यो विश्व संस्करणमा आइरहँदाखेरि महिलाहरूको सम्मानको लागि चाहिँ एउटा आमा समूहबिच चाहिँ एउटा हाँजी जवाब प्रतियोगिता पनि तपाईँ सुरुवात गरेका छौँ होइन। त धेरै कार्यक्रमहरूको चाहिँ मिश्रण चाहिँ स्टेजमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसलाई बेलुका तपाईँ चाहिँ डुएल कम्पिटिसन पनि अहिले राखेका छौँ हामीले, खुल्ला स्तरीय चाहिँ तपाईँ चाहिँ जोडी नृत्य प्रतियोगिता पनि अहिले राखेका छौँ होइन बेलुका। त्यसले गर्दा यो समग्र तपाईँ चाहिँ एउटा चाहिँ प्याकेजको रूपमा चाहिँ एउटा साङ्गीतिक माहौल र खालको चाहिँ विश्व महोत्सवमा चाहिँ अहिले व्यवस्थापन गरेका छौँ।
भनेपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हामी एकदमै सन्तुष्ट छौँ। हामी चाहिँ
धेरै धेरै धन्यवाद, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा।
यहाँलाई पनि धेरै धन्यवाद छ। जुन भएका गतिविधिहरूलाई चाहिँ आम दर्शकमा चाहिँ जुन एउटा पुर्याउने काम गर्नुभएको छ र सँगसँगै दिनदिनै आएर चाहिँ भिडलाई पनि यहाँ चाहिँ झिझो नमानिकन चाहिँ सबैका समस्याहरू, दर्शकका समस्याहरू र आयोजकमा भएका आयोजकले गर्नुपर्ने सबै तपाईँले चाहिँ सूचित गरिदिनु भएको छ। त्यसको लागि पनि म फेवा टेलिभिजन परिवारलाई चाहिँ म हार्दिक आभार गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते।
हामी घुम्दै फिर्दै फेरि विशाल एक्वेरियममा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै यो एक्वेरियम हेर्दाखेरि लेखनाथ महोत्सव, महोत्सवको पनि महोत्सव, विशाल महोत्सव। लेखनाथ महोत्सवले तपाईँलाई युरोपियन झल्काउने एउटा भनौँ न, हामी प्लेनमा टिकट लिएर भिजा लगाएर युरोपसम्म यो एक्वेरियम हेर्न पुग्थ्यौँ भने अहिले हामीले हाम्रै देशमा स्थानीय तवरमा बसेर चाहिँ यो एक प्रकारको हामीले विशाल एक्वेरियमलाई हामीले हेर्न सक्छौँ, भिजिट गर्न सक्छौँ। पक्कै पनि तपाईँहरू यो एक्वेरियम हेर्न आइपुग्नु भएको छ जस्तो मलाई लाग्छ, किनभने एक्वेरियमले निकै नै प्रख्यात नाम कमाइसकेको छ र एक प्रकारको चाहिँ नयाँ लागेको कुराहरू पनि हामीले दर्शक माझका कुराहरू तपाईँको माझमा राखिसकेका छौँ भने अहिले चाहिँ हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ सल्लाहकार हुनुहुन्छ मेजर रामप्रसाद गुरुङ हुनुहुन्छ भने लेखनाथ महोत्सवका चाहिँ जात जातिका संयोजक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद म्याडम, आराम छु।
आरामै हुनुहुन्छ? एकदमै व्यस्तता छ, चाप बढ्दो क्रममा छ, कस्तो महसुस गर्नुभएको छ?
यो नौलो कुरो होइन, जसरी हामीले महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भनेर जुन मूल मन्त्र लिएर विगतदेखि हामी यो कार्यक्रम गर्दै आइरहेका छौँ। हरेक वर्ष हजुरहरूले केही न केही नवीनपन चाहिँ देख्न चाहनुहुन्छ। त्यसो भएर पनि यो महोत्सव चाहिँ हमेसा यो भिडभाडले चाहिँ भरिएको पाइन्छ।
हामी यति बेला यो विशाल एक्वेरियममा छौँ। विशाल एक्वेरियममा देख्न सकिन्छ दर्शकहरूको चाप बढ्दो क्रममा पनि छ। यहाँले चाहिँ यो पहिलो पटक भित्राउनु भएको छ, महसुस कस्तो गर्नुभएको छ?
महोत्सव जसरी हामीले लेखनाथ महोत्सवलाई चिनिराखेका छौँ, त्यसरी नै यो महोत्सवको पनि महोत्सव र नेपालकै उत्कृष्ट महोत्सव मात्र नभइकन देश विदेशमा पनि आज यो लेखनाथ महोत्सवलाई सबैले प्रत्यक्ष रूपमा हेरिरहेको र उहाँबाट चाहिँ हाम्रो प्रशंसा गरिरहेको हामीले पाएका छौँ। र त्यसैसँग मलाई यस 20औं संस्करणको लेखनाथ महोत्सवमा यस क्षेत्रका सबै जात जातिहरूको मौलिकता र संस्कृति झल्कने कार्यक्रमलाई स्टेजमा उतार्नको लागि मलाई जिम्मा दिएको छ। त्यही कार्यक्रमको संयोजन मैले गरिरहेको छु।
यहाँले जोडिसक्नु भएको छ होइन, जात जातिका संस्कृति झल्काउने काम चाहिँ यहाँले जोड्ने काम चाहिँ यहाँले गर्नुभएको छ। एकदमै मुख्य भूमिकामा रहेर काम गर्नुभएको छ र यहाँले जुन जात जातिलाई झल्काउने काम गरिराख्नु भएको छ, दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हस्, यसमा हामीले पहिलो कुरो यो जात जातिको सांस्कृतिक कार्यक्रमलाई स्टेजमा उतार्दाखेरिमा यो चाहिँ लेखनाथ महोत्सवकै र यस लेखनाथ क्षेत्रको एउटा सम्पत्तिको रूपमा हामीले लिएका छौँ। यसले चाहिँ सबै दर्शक महानुभावहरू र जसले पनि यो मिडिया मार्फत वा विभिन्न मिडिया मार्फत लेखनाथ महोत्सव अवलोकन गरिरहनु भएको छ। त्यसले के दर्शाउँछ भनेदेखि यस क्षेत्रमा कतिवटा जात जाति रहेको रहेछ, उहाँहरूको मौलिकता र संस्कृति संस्कार के रहेछ भन्ने कुरो हामीले सबैले सबै जातिको थाहा पाउन सक्दैनौँ, तर उहाँहरूको संस्कृति मौलिकतालाई हामीले स्टेजमा उतारेर दुनियाँ सामु प्रस्तुत गर्दाखेरिमा हरेक जात जातिको संस्कृतिको बारेमा यो एउटा पहिचान र त्यसको बारेमा जानकारी पनि हामीले लिन सकेका छौँ। र त्यसै गरी अहिलेको नयाँ जेनेरेसनले आफ्नो मौलिकता जात जातिहरू अलिकति बिर्सिँदै गइरहेको अवस्थामा पनि यो कार्यक्रमले गर्दाखेरिमा उहाँहरूले आफ्नो लोप हुन गइरहेको आफ्नो जात जातिको मौलिकता, आफ्नो परम्परा र संस्कृतिलाई खोजेर भने पनि यसको सम्वर्धन गर्नको लागि चाहिँ ठुलो टेवा पुगेको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, तपाईँले विशेष गरी एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विशेष गरी हामी नेपाली विभिन्न जात जातिका आफ्नो संस्कृति बिर्सिन हुँदैन। अहिले त युवा अवस्थाका कतिपय व्यक्तिहरू चाहिँ भनौँ न विदेशिएर पनि आफ्नो संस्कृति मौलिकता बिर्सिएको बेलामा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छौँ, हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ, विशेष गरी फेवा टेलिभिजनको तर्फबाट।
धेरै धेरै धन्यवाद छ फेली टेलिभिजनलाई, जसले आज चाहिँ यो भव्य यो हाम्रो महोत्सवको बिचमा आएर आफ्नो समय चाहिँ मलाई छुट्याएर केही आफ्नो धारणाहरू राख्ने चाहिँ मौका दिनुभयो। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र यो लेखनाथ महोत्सवको भव्य र सभ्यको सफलताको पनि म कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
बाबु लिएर आउनु भएको छ, रमाइलो भएको छ।
हजुर, एकदम रमाइलो। म यो खास आउँथिनँ होला यही फिस हेर्नको लागि भनेर के, बच्चाहरूलाई नौलो रहेछ अहिलेसम्म नभएको।
यो त अब अहिलेसम्म नभएको भन्दा पनि नेपालमै नभएको होइन, युरोपमा मात्रै देख्न पाइन्छ। विशेष गरी चाहिँ यति नै हेर्नको लागि हामी यहाँबाट भिजा लगाएर जान्छौँ होइन। तपाईँले हेर्नुभयो, अरूले भनेर थाहा पाउनुभयो कि कसरी थाहा पाउनुभयो?
होइन, हामी त यहाँ स्थानीय भइयो, अब फर्स्ट पहिलो दिन पनि आएको थियो, अनि त्यो दिन चाहिँ यो हेरिएन। बच्चाहरूलाई अब हामीलाई भन्दा रमाइलो भयो नि त, हेरौँ भनेरै हो।
रमाइलो भइरहेछ।
एकदमै रमाइलो।
धन्यवाद।
पोखराको चिनारी नै हो लेखनाथ महोत्सव, त्यही माथि नि अहिले यो एकदमै राम्रो रहेछ, राम्रो लाग्यो। Thank you so much.
कहाँबाट आउनुभयो होला?
म लेखनाथ 32 राजाको चौतारा।
यति बेला लेखनाथ महोत्सवमा हुनुहुन्छ तपाईँ, रमाइलो चाहिँ केमा गर्दै हुनुहुन्छ?
म आज यो माछा विभिन्न किसिमको माछाहरू रहेछ है, यो अहिले नयाँ यो देखियो, यसमा एकदम रमाइलो लाग्यो।
यहाँले यो जुन एक्वेरियम देख्नुभएको छ, आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
म यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदो यो लेखनाथ महोत्सवमा पनि यस्तै नयाँ नयाँ केही यस्तो प्रदर्शनमा चाहिँ राखेर लेखनाथ महोत्सवलाई चाहिँ बढी चाहिँ शोभा बढाइदिनु हुनको लागि म त्यो आग्रह गर्छु।
अब यति हेर्नको लागि हामी विदेश जानु पर्थ्यो, नेपालमै हेर्न पाइयो, त्यो पनि आफ्नै आफ्नै ठाउँमा होइन?
हजुर हजुर, देख्दाखेरि एकदम खुसी लाग्यो।
के धन्यवाद। यहाँहरूलाई हामीले विशाल एक्वेरियम घुमाइराखेका छौँ र घुमाउने क्रममा दर्शकसँगको प्रतिक्रिया, त्यस्तै गरी आयोजकसँगको प्रतिक्रिया पनि हामीले तपाईँहरूको माझमा राख्दै आइराखेका छौँ। विशेष गरी यो विशाल एक्वेरियम हेर्नको लागि पहिलोपटक लेखनाथ महोत्सवले तपाईँहरूको माझमा ल्याइराखेको छ र आज शनिबारको दिन भएर पनि होला निकै भिड बढिराखेको छ र विशेष गरी यही एक्वेरियम हेर्नको लागि मात्रै आएको कुरा पनि धेरै दर्शकहरूले बताइसक्नु भएको छ। यदि तपाईँले यो एक्वेरियम हेर्नुभएको छैन भने अब धेरै दिन बाँकी छैन, तपाईँ पक्कै पनि आउनुहोला अनि यो एक्वेरियम भिजिट गर्नुहोला भनेर हामीले तपाईँको अगाडि यी कुराहरू पनि राख्न चाह्यौँ। र हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, त्यस्तै गरी लेखनाथ महोत्सवका प्रायोजन समितिका संयोजक पनि हुनुहुन्छ राजेन्द्र ओझा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दर्शकको चाप निकै नै बढेको छ, विशेष गरी भित्र यो एक्वेरियममा त देख्न पाइन्छ नै र बाहिर चाहिँ अझै धेरै चाप बढिरहेको छ। महसुस कस्तो गर्नुभएको छ?
हामी लेखनाथ महोत्सवको आज दशौँ दिनमा आइपुगेका छौँ। दशौँ दिनमा आइपुग्दाखेरि विगतमा जति पनि दर्शकहरू आउनुभयो उहाँहरूले दिनदिनै प्रचार गर्नुभयो कि लेखनाथ महोत्सवमा जाँदा नयाँ कुरो पाइँदो रहेछ भन्ने किसिमले। आज दशौँ दिनमा आउँदा यहाँ गेटबाट जसरी भित्र छिर्नुभयो, भित्र छिर्ने बेलामा पनि हाम्रो करिब 60 रोपनी जग्गा छ यहाँ। 60 रोपनी जग्गामा यहाँ बाहिर जाँदाखेरि खुट्टो हाल्ने ठाउँ नभएको अवस्था अहिले भर्खर भइरहेको छ। र हामीलाई दर्शकहरूले यति धेरै विश्वास, यति माया गरेर नयाँ कुरो लेखनाथमा गएपछि केही न केही नयाँ कुरो देख्न पाइन्छ भनेर आइराख्नु भएको छ। र तपाईँहरूकै माध्यमबाट जसरी दर्शकहरू आउनुभएको हामीले महसुस गरेका छौँ। किन भन्दा हिजो अस्तिका दिनमा यहाँहरूले दिनका दिन यहाँ लेखनाथ महोत्सवका गतिविधिहरू यहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यहीँ जाँदाखेरि कमसेकम आज हामी यो एक्वेरियममा बसिराखेर इन्टरभ्यू दिइराख्दाखेरि यो हामी गण्डकी प्रदेशको यो माथिल्लो भेगमा पहिलोपटक गर्दैछौँ। र हिजोका दिनमा हामी यो एक्वेरियम हेर्नको लागि हामी विदेश जानु पर्थ्यो। हामी धेरै 2005मा, सन् 2005मा सिङ्गापुर जाँदाखेरि मैले यस्तो देखेको थिएँ। त्यो बेला जाँदा ओहो यस्तो पनि हुँदो रहेछ संसारमा, यस्तो पनि देख्न पाइयो भनेको हामीलाई महसुस हुन्थ्यो। तर आज हामी हाम्रै घर आँगनमा हामीले नै आह्वान गरेर यो कार्यक्रम राख्न पाएका छौँ। र जति पनि दर्शकहरू नेपालीहरू हुनुहुन्छ, विदेशमा जानुभएकोले त देख्नुभएको छ, नजानुभएकोले यहीँ विदेशमा गएको महसुस गर्नुभएको छ। यो एउटा नयाँ आयाम लेखनाथ उद्योग वाणिज्य सङ्घले थपेको कुरा म जानकारी गराउन चाहन्छु।
दर्शकहरूसँगको प्रतिक्रिया बुझ्दाखेरि विशेष गरी ठुला व्यक्तिहरूले भन्दा अझ बच्चाहरूले विशेष गरी चाहिँ नि एकदमै रमाइलो गरेको र एक्वेरियम हेर्नकै लागि पनि फेरि दोहोऱ्याएर तेह्राएर फेरि चौराएर पनि यहाँसम्म आउनुभएको हामीलाई बताउनु भएको छ होइन। र यहाँले चाहिँ दर्शकहरूसँग प्रतिक्रिया लिँदा चाहिँ के कुरा बढी मन पराएको जस्तो लाग्छ? तपाईँसँग त थुप्रै कुराहरू छन्, एक्वेरियम मात्रै नभइकन बुद्धको शान्तिक प्रतीक, बुद्धको मूर्ति राख्नुभएको छ, जात जातिका प्रतीकहरू राख्नुभएको छ होइन, विभिन्न खेल्ने कुराहरू राख्नुभएको छ, बच्चाहरूले खेल्ने कुराहरू हरेक कुरा छन् त्यहाँ, हेलिकप्टरदेखि लिएर होइन बाइकदेखि लिएर धेरै कुराहरू छन्। प्रतिक्रिया चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
हामी लेखनाथ महोत्सव महोत्सवको नि महोत्सव भनेर ब्रान्ड गरिसकेका छौँ। यो महोत्सवको नि महोत्सव हुँदाखेरि भनेको विभिन्न किसिमका इभेन्टहरू यहाँ प्राप्त हुने भएर नै हो। कुनै दुई चारवटा मात्रै इभेन्ट भएको भए महोत्सव हुन्थ्यो, तर हामीसँग धेरै किसिमका इभेन्टहरू भइरहेको अवस्थामा र त्यसले गर्दाखेरि यहाँ हामी प्रत्येक साल नयाँ कुरा दिइराख्दाखेरि यहाँले अहिले भन्नुभयो जब एक्वेरियम सँगसँगै बुद्धको स्तम्भ पनि हामीले स्तम्भ पनि बनाएका छौँ र त्यो स्तम्भ हेर्नको लागि पनि दर्शकहरू त्यसरी नै आउनुभएको छ, जहाँ ओहो लेखनाथमा नयाँ कुरा योहरू यी पाइन्छन् भनेर। अनि यो दिनदिनै यो अब अघि भन्नुभयो दोहोऱ्याएर तेह्राएर भन्नुभयो भनिराख्नु भएको छ। पहिला एकजना त उहाँ आउनुभयो, त्यसपछि त ओहो यो ठाउँ त नहेरी नहुने रहेछ भनेर उहाँले नै प्रचार गर्नुभयो र उसका छोराहरूले मम्मी मलाई पनि देखाइदिनुहोस् अथवा बुवा मलाई पनि देखाइदिनुहोस् भन्नुभयो। दोस्रो पटक भयो, तेस्रो पटक साथीहरूले पनि ल जाऊँ भन्ने किसिमले गर्दा तेस्रो चौथो भएको अवस्था छ। यसरी गर्दाखेरि यो एक्वेरियमको अहिले त्यही किसिमको छुट्टै किसिमको चाप भइरहेको छ। हेर्नुहोस् यहाँ दर्शकहरू यति धेरै आउनुभएको छ र यी नै कारणले गर्दाखेरि उहाँ डबल त्रिपल चौरल भएर आउनुभएको छ। त्यस्तै शान्तिको दूत बुद्ध गौतम बुद्धको जुन स्तम्भ हेर्न पनि त्यहाँ हामी फोटो खिच्न पाएको अवस्था छैन, यति भिडभाड छ, पालो कुर्न 2 घन्टा 3 घन्टा अहिले फोटो खिच्नलाई पालो पुग्न परेको अवस्था छ। र त्यस सँगसँगै अन्य हामीले नयाँ कुराहरू गरिराखेका छन्। महिलाहरूको हाजिर जवाफ प्रतियोगिता पनि यो साल हामीले नयाँ गरेका छौँ। उहाँहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ हामीले त्यो गरिराखेका छौँ। युगल जोडीको हाम्रो निर्णय पनि हामीले गरिराखेका छौँ। यस्ता अरू विभिन्न कामहरू हामीले गरिराखेका, विगतमा गरिराखेका बाहेक हामीले थप चारवटा गरेका छौँ र त्यसले गर्दाखेरि दर्शकहरू अब लेखनाथमा गएर हेर्नै पर्छ भनेर आइराख्नु भएको छ। आज बाहिर जानुहोस्, हामी बाटोमा त्यहाँ टिकट काट्न नसकेर भिडभाड भएको अवस्था छ र उस्तै परे हामीले इमर्जेन्सी गेट खोलेर बाहिर निकाल्न पर्ने अवस्था सिर्जना भइराखेको अवस्था छ।
यहाँलाई जोड्न मन लागेको कुरा चाहिँ विशेष गरी चाहिँ नि चाप, बढ्दो चाप होइन, र दर्शकको प्रतिक्रिया बुझ्दा पनि एकदमै एकदमै एक्साइटेड भएर प्रतिक्रिया दिनुभएको छ होइन। र देख्दाखेरि के लाग्छ भने अब यो चाप अझै बढ्दो छ, अब सकिने सकिने समय पनि आएको छ। लगभग 1 गते तपाईँहरूको महोत्सव सकिन्छ, यहाँहरूलाई लाग्दैन अझै केही दिन थपौँ भनेर?
यस्तो छ, महोत्सव जहिले पनि सुरुवातमा थोरै कम कम हुन्छ, जति पछि गयो बढ्दै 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 जान्छ।
आजसम्म आउँदा अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि हाम्रो अब जम्मा 3 दिन बाँकी छ। आज दशौँ दिनमा छौँ, 11, 12, 13 दिनसम्म छौँ। दिनका दिन यसरी बढ्दै जाँदाखेरि पनि हामीले पनि 13 दिनको भनेको समय लामो हुँदो रहेछ। यहाँभन्दा धेरै गर्दाखेरि हामीलाई म्यानेज गर्न पनि गाह्रो अवस्था भइरहेको छ। हामीले त लेखनाथ महोत्सव त एक महिना भए पनि चल्छ कि जस्तो हाम्रो महसुस भइरहेको छ, तर पनि अब सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी 13 दिनसम्म जुन फागुनको माघको 1 गतेसम्म मात्रै गर्छौँ, त्यसपछि हामी थप्ने पक्षमा छैनौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, फेरि पनि हाम्रो रिक्वेस्टलाई भनौँ न स्वीकारेर त्यति व्यस्तताको बावजुद पनि समय निकालेर हामीलाई समय दिनुभएकोमा हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। मैले एउटा कुरो जोड्नुपर्ने आवश्यकता मैले देखिरहेँ। म लेखनाथ महोत्सव 2081 को सहसंयोजक, साथसाथै प्रायोजन उपसमितिको संयोजक र अतिथि सत्कार समितिको सहसंयोजक पनि भइराख्दाखेरि हामीले अहिले अतिथिलाई सत्कार गर्ने प्रक्रिया पनि अलिकति छुट्टै किसिमले गरेका छौँ र हाम्रा अतिथिहरू दिन प्रतिदिन यति धेरै आउनुहुन्छ। नेपालका विभिन्न कुना कुनामा रहेका उद्योग साहुहरूदेखि लिएर विभिन्न उद्योग वाणिज्य महासङ्घका हाम्रा अतिथिहरू लगायत धेरै ठाउँबाट हाम्रा अतिथिहरू आइरहनु भएको छ। उहाँहरूलाई हामीले सम्मान गर्ने किसिमले त्यही किसिमले फरक किसिमले कमसेकम अतिथि कक्ष, समन्वय कक्ष भनेर सायद अन्त मैले देखेको थिइनँ, पहिलोपटक हामीले त्यो राखेका छौँ र त्यो सँगसँगै फेरि भित्र लगेर अतिथिलाई हामीले त्यही किसिमको सत्कार गरिराखेको अवस्था र हामी तेस्रो स्टेपमा मात्रै बल्ल स्टेजमा लगेको अवस्था छ। यसरी नयाँ किसिमले हामीले अतिथि सत्कार गरिराखेको अवस्था छ। त्यही किसिमले पनि उहाँहरूले भन्नुहुन्छ नयाँ पनि एउटा तपाईँहरूका यो पनि देखियो, यस्तो हामीले अन्त कहीँ पाइएका थिएनौँ र तपाईँहरूको अतिथि सत्कारमा को भूमिकालाई हामी सम्मान गर्छौँ भनेर दिन प्रतिदिन आएका हाम्रा अतिथिहरूले भनिराख्नु भएको छ। र जुन आजको यो कार्यक्रममा दुई शब्द मैले पनि महोत्सवको बारेमा बोल्ने अवसर दिनुभयो। यहाँको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनप्रति धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु र यहाँको टेलिभिजन फलोस् फुलोस् शुभकामना व्यक्त गर्न चाहन्छु र यो जति पनि यहाँको टेलिभिजन हेरेर हामीलाई दर्शकहरूले हेरिराख्नु भएको छ, हेरिराखेका दर्शकहरू एकपटक फेरि पनि लेखनाथ महोत्सव जानै पर्छ भन्ने सोच राखेर एकपटक घुम्न आइदिनको लागि सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, त्यस्तै गरी लेखनाथ महोत्सवका उपसंयोजक, त्यस्तै गरी प्रायोजन समितिका संयोजक पनि हुनुहुन्थ्यो राजेन्द्र ओझा हुनुहुन्थ्यो र अतिथि सत्कारको संयोजक पनि हुनुहुन्छ र अतिथि सत्कार विशेष गरी एकदमै राम्रोसँग उहाँले गरेको हामीले बाहिर दर्शकहरूबाट पनि सुनिसकेका छौँ र विशेष गरी लेखनाथ महोत्सव, महोत्सवको पनि महोत्सव हामीले तपाईँको माझमा राखिराखेका छौँ, देखाइराखेका छौँ र यो महोत्सव यदि तपाईँले छुटाउनु भएको छ भने एकपटक पक्कै पनि तपाईँ अवलोकन गर्न आउनको लागि पनि हामीलाई अनुरोध गऱ्यौँ। हामी घुम्दै फिर्दै धेरै कुराको अवलोकन गर्दै लेखनाथ महोत्सव, महोत्सवको पनि महोत्सव, त्यसको पनि विशाल महोत्सव लेखनाथ महोत्सवमा छौँ। यति बेला हामी घुम्दै फिर्दै फेरि महिला उद्यमी, लेखनाथ महिला उद्यमी कृषक समूह भन्ने ठाउँमा हामी पुगिसकेका छौँ, आइसकेका छौँ। हामीसँग लेखनाथ महोत्सवका महिला उद्यमीका संयोजक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
एकदमै भिडभाड बढिराखेको छ, चाप बढिराखेको छ। तपाईँको जुन यो महिला उद्यमीबाट जुन चाहिँ घिउ होइन, त्यस्तै गरी अचारहरू देख्न सकिन्छ, विभिन्न प्रकारका खाद्य वस्तुहरू यहाँले उत्पादन गर्नुभएको छ। यहाँको चाहिँ नि प्रतिक्रिया चाहिँ कस्तो छ?
सर्वप्रथम त धन्यवाद बहिनीलाई यो अवसरको लागि र यो प्रश्नको लागि पनि। मैले चाहिँ सानो कुरा के जोड्न चाहन्छु भने सर्वप्रथम यो महिला उद्यमी संयोजक भन्दा नि महिला उद्यमी संयोजक चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको चाहिँ छुट्टै हुनुहुन्छ गङ्गा मल्ल। अनि अहिले यो महोत्सवलाई भनेर चाहिँ संयोजक प्रतीक्षा राणाभट, यो कृषि महिला उद्यमी कृषक समूहको चाहिँ अध्यक्ष पनि र संयोजक पनि हो म। हाम्रो यहाँ पार्ट पार्ट छ महिला उद्यमीहरूको। त्यसैले चाहिँ अहिले हामीले चाहिँ यहाँ महिला उद्यमीहरूले चाहिँ अहिले नयाँ हामीले के गरेका छौँ भने यो अघिल्लो सालमा थोरै अचार बनाएर यसो कस्तो हुन्छ भनेर हामीले गरेका थियौँ, त्यति बेला एकदमै राम्रो भयो। अहिले चाहिँ हामी दिदीबहिनीहरू महिला उद्यमीहरू मिलेर 2 दिनसम्म लगाएर दिदीबहिनीहरू सबै उपस्थित भएर अचार बनायौँ। अचारमा चाहिँ चिकन अचार, लप्सी अचार, मिक्स अचार अनि टिमुरको छोप भुटेको, अनि अलिअलि बफको पनि डिमान्ड भएको हुनाले बफ पनि बनायौँ थोरै। एकदमै राम्रो मार्केट लिएछ यसले। अनि यहीँ हाम्रै उद्यमी महिलाहरूले बनाएको घिउ, अनि त्यसपछि गएर यो भाङको छोप, तिलको छोप, अनि यो के अरे गुन्द्रुक, बेसारहरू, यी आदि इत्यादि सामानहरू, मस्यौरा, के अरे अनदीको चामल, अनि त्यसपछि अनदीको सिरौला, यस्ता यस्ता चिजहरूले एकदमै मार्केट लिएको छ। हामी यहीँको उत्पादन लेखनाथभरि छरिएर बसेका महिला उद्यमीहरूबाट उत्पादन भएका चिजहरूलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ। हामीले यसलाई चाहिँ यहीँकै उत्पादन हामीले यहीँबाटै गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। तर एकदमै राम्रो भएको छ, पोजिटिभ पनि आएको छ, खुसी लाग्छ।
विशेष गरी कुरै गर्ने हो भने महिला दिदीबहिनीलाई घरमै बसेर होइन धेरै नै कुराहरू गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि हो यो। यहाँहरूले तालिमहरू पनि दिइराख्नुहुन्छ।
हामीले विभिन्न किसिमको लेखनाथ उद्योग वाणिज्य सङ्घबाटै हामीले तालिमहरू पनि दिइराखेका छौँ। यो जुत्ता चप्पलहरूको अनि सिलाइ बुनाइको, ब्युटिसियन तालिमहरू, यस्ता यस्ता किसिमहरू धेरै तालिमहरू दिएर कतिपय दिदीबहिनीहरू चाहिँ घरमै बसेर आर्थिक अवस्था कमजोर भएका दिदीबहिनीहरूलाई पनि यसबाट केही सिकुन्, थोरै भने पनि गरून्, सिकेर चाहिँ आफू चाहिँ तालिम प्राप्त भएर त्यत्तिकै घरमा पनि नबस्नुहोस्, सानोतिनो केही रोजगार गर्नुहोस् भन्ने यो उद्देश्यले नै हामीले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ उद्यमी बनाउँदैछौँ। बन्नुभएको पनि छ, गर्नुभएको छन्। यदि सिकेर उहाँहरू चाहिँ घरमै नबस्नु भन्छौँ हामी। सानो भने पनि आफ्नै घरबाट पनि अब यो अचारहरू बनाउनु भयो भने घिउहरू उत्पादनमा यो बेसारहरू छ नि, यो अर्ग्यानिक चिजहरू, त्यो उत्पादन उहाँहरूले गरिदिनु भने हामीले ल्याएर बेचबिखन गरिदिन्छौँ, त्यो पनि सजिलो छ। त्यही भएर धेरै दिदीबहिनीहरू चाहिँ अहिले चाहिँ उद्यमी बन्नुभएको छ, खुसी पनि लाग्छ, तालिम पनि भइरहेछ। उहाँहरूले 20 जनाको ग्रुप बनाउनु भयो भने त्यो तालिम हामीले दिन सक्छौँ, भइरहेछ। एकदमै खुसी हुनुहुन्छ दिदीबहिनीहरू पनि, हामी पनि खुसी छौँ।
यहाँहरू लेखनाथमा बसेर यसरी तालिम दिइराख्नु भएको छ। विशेष गरी लेखनाथवासी महिलाहरूलाई निकै नै रोजगार प्राप्त गरेको कुरा पनि यहाँले राखिसक्नु भएको छ। र कतिपय पटक चाहिँ नि तालिम लिने, सर्टिफिकेट लिने होइन, र त्यसलाई चाहिँ नि सदुपयोग नगर्ने भनेको मतलब त्यसलाई चाहिँ नि फेरि रोजगारीतिर नलैजाने पनि देखिन्छ। यहाँ चाहिँ लेखनाथमा चाहिँ कस्तो भेट्टाउनु भएको छ?
यो चाहिँ अहिले पहिला पहिला चाहिँ विभिन्न किसिमका तालिमहरू लिने अनि घरमै थन्क्याएर बस्ने त्यस्तो धेरै थियो। किनभने म पनि आफू ब्युटिसियन भएको हुनाले पार्लरहरू सिक्नुहुन्छ अनि त्यत्तिकै त्यो सर्टिफिकेट लगाएर घरमा बस्नुहुन्छ। जसलाई पनि प्र्याक्टिकली भयो भने चाहिँ त्यो भइरहेको छ, तर त्यत्तिकै लगाएर त्यो थन्कायो भने चाहिँ त्यो सिके नसिकेको कुनै अर्थै हुँदैन। त्यही भएर सिक्नुहोस्, आफू पनि त्यो सिपलाई चाहिँ परिमार्जित गर्नुहोस्, आफू पनि उद्यमी बन्नुहोस्, आफू पनि केही गर्नुहोस्। आफूले थोरै भने पनि इन्कम आफूले कमाउन सकियो भने भोलि श्रीमानबाट हात थाप्नु नपर्ने होइन। धेरै छ अहिले खर्चिलो छ, हामी महिलालाई पनि कति धेरै खर्चहरू भइरहेको हुन्छ। त्यो खर्च चाहिँ हामीले आफ्नो लागि आफैले पुर्याउन सकियो भनेर घरमा थोरै भने पनि घर परिवारलाई के अरे घरमा चाहिँ परिवारतिर चाहिँ सानो सपोर्ट भयो भने पनि त्यसले ठुलो राहत मिल्छ जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ दिदीबहिनीहरूलाई सिकेको सिपलाई चाहिँ जसरी हुन्छ तपाईँहरूले परिभाषित गर्नुहोस्, सिक्नुहोस् भनेर चाहिँ हामी चाहिँ भनिराखेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट तपाईँ महिला उद्यमी कृषक समूहबाट हुनुहुन्छ, त्यसको अध्यक्ष पनि त्यसको संयोजक पनि हुनुहुन्छ। यहाँको भविष्य एकदमै धेरै अझै धेरै महिलाप्रति झुकाव रहोस्, यहाँको महिलाप्रतिको सम्मान अनि महिलाप्रतिको लगनशीलता अझै बढ्दै जाओस् भनेर हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद पनि भन्न चाहन्छु, विशेष गरी फेवा टेलिभिजन र विशेष गरी बहिनीलाई एकदमै खुसी पनि लाग्यो। जहिले पनि फेसबुकमा मात्रै देखिने, आज प्रत्यक्ष भेटेर कुराकानी गर्न पाइयो, यो आफ्नो केही कुराहरू राख्न पनि पाइयो। यो अपर्च्युनिटीको लागि चाहिँ एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। हस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग इन्दिरा रोक्का थापा हुनुहुन्थ्यो र उहाँ चाहिँ लेखनाथ महिला उद्यमी कृषक समूहको अध्यक्ष पनि हुनुहुन्छ भने त्यसको संयोजक पनि हुनुहुन्थ्यो र उहाँले यहाँलाई राखिसक्नु भएको छ। विभिन्न प्रकारका खाद्यान्नहरू जस्तो अचारदेखि लिएर छोपदेखि लिएर घिउदेखि लिएर होइन सिरमलादेखि लिएर हरेक कुराहरू चाहिँ नि महिलाहरूलाई तालिम दिएर, त्यसमा पनि उहाँ आफै ब्युटिसियन हुनुहुन्छ, त्यसको तालिम पनि गराएर धेरै महिलाहरूलाई उद्यमी बनाउनु भएको छ र एक प्रकारको रोजगार प्राप्त गर्ने वातावरण उहाँले बनाउनु भएको छ। हामीले यहाँहरूको माझमा कुराकानी राख्यौँ, अरू पनि थुप्रै कुराकानी यहाँहरूको माझमा राख्नेछौँ।
महिला उद्यमी को चाहिँ कोषाध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ संयोजक समूहको कोषाध्यक्ष।
कोषाध्यक्ष हामीसँग हुनुहुन्छ यति बेला महिला कृषक समूहका कोषाध्यक्ष हुनुहुन्छ र वन्दना शाह हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
तपाईँ एउटा महिला उद्यमीमा बसेर काम गरिराख्नु भएको छ, धेरै महिलाहरूलाई एउटा तालिम दिने, रोजगार दिने काम पनि गरिराख्नु भएको छ र यो लेखनाथ महोत्सवमा यसरी विभिन्न प्रकारका खाद्यान्नहरू बनाएर ल्याउनु भएको छ। एक प्रकारको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, महिलाप्रति झुकाव छ यहाँको, कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
सबै दिदीबहिनीहरू हामी यो लेखनाथ महिला उद्यमी कृषक समूह हामी सबैजना यसमा हामी एकदम खुसी पनि छौँ, सन्तुष्ट पनि छौँ र अब हामी सबै दिदीबहिनीको यसमा लगानी र सेयर पनि रहेको छ र सबै दिदीबहिनीहरू अब यो तालिम लगायत अब यस्ता मेला महोत्सवमा यस्तो सामानहरू राखेर सबै दिदीबहिनीहरू खुसी पनि छौँ। र अब हिसाब राख्ने क्रममा म एउटा कोषाध्यक्षको नाताले अहिलेसम्म हिसाब दुस्त सुरुस्त राखिकन मैले सबै दिदीबहिनीहरू यसमा एकदम खुसी हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ आजको दिनसम्म।
तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, यो लेखनाथ महिला उद्यमी कृषक समूहको कोषाध्यक्ष। त्यसमा मैले अलिकति जोड्न चाहेँ, लगानी कति लाग्दो रहेछ भनौँ न यसरी स्टल राख्दाखेरि होइन, फाइदा कति हुन्छ, बचत कति हुन्छ बताइदिनुहोस् न सरसर्ती।
हजुर, यसमा लगानी भन्दा नि अब हामीले पहिला त सुरुमा हामी संस्थाबाटै लगानी गऱ्यौँ र अहिले अब हामीले अचार बनाउने तालिम गरेर हामीले अचारहरू यहाँ लिएर आएर राखेका छौँ र अब हामीले यति नै लगानी गरेछौँ भनेर हामीले अहिलेसम्म मोटामोटी डाटा त टिपेका छौँ, तर पनि अब ठ्याक्कै फिक्स हाम्रो अब नाफा यति नै हुन्छ भनेर अहिले हामीले भन्ने अवस्था छैन अझ, किनकि हाम्रो अझ महोत्सव अझै केही माग बढ्दो छ र अब यी दर्शकहरू पनि एकदम खचाखच हुनुहुन्छ र हामीलाई यस उद्योग वाणिज्य सङ्घले हामीलाई यो कृषक समूहलाई हामीलाई यो स्टल दिएर एकदम सहयोग गर्नुभएको छ।
माग बढ्दो छ।
हाम्रो उद्योग वाणिज्य सङ्घका सम्पूर्ण टिमलाई नै म यहीँबाट एकदम नमन व्यक्त गर्न चाहन्छु र हामी सबैजना सन्तुष्टै छौँ।
धेरै धेरै धन्यवाद, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। यति बेला हामी लेखनाथ महिला उद्यमी कृषक समूहको स्टलमा आइपुगेका छौँ र विशेष गरी यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अचारहरू छन्। यसमा चाहिँ नि चिकन अचार, मटन अचार, त्यस्तै गरी बफको अचार, अनि तोरीका तेलहरू, अनि तिलका तेलहरू, विभिन्न टिमुरका छोपहरू होइन, त्यस्तै गरी चिउरा, घिउ, सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। र उहाँहरूले यो तालिम पनि प्राप्त गर्नुभएको छ र तालिम पनि दिनुहुन्छ भनेदेखि कतिपय महिला दिदीबहिनीहरूलाई रोजगार प्रदान गर्ने काम पनि गरिराख्नु भएको छ। र विशेष गरी देख्न सक्नुहुन्छ हामीसँग यहाँ हुनुहुन्छ मेनुका श्रेष्ठ हुनुहुन्छ र उहाँ चाहिँ नि लेखनाथ महोत्सवको पूर्व कार्य संयोजक पनि हुनुहुन्छ भनेदेखि त्यस्तै गरी लेखनाथ महिला उद्यमी कृषक समूहका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ मेनुका श्रेष्ठ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
एकदमै व्यस्त छ, आज शनिबारको दिन भएर पनि होला धेरै नै भिडभाड छ, खचाखच छ। तपाईँहरूले यहाँ यसरी स्टल राख्नु भएको छ, तपाईँ एउटा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाइरहेछौँ हामीले। अहिले हामीले चाहिँ यो लेखनाथ महिला उद्यमी कृषक समूहबाट चाहिँ हामी आफै महिला दिदीबहिनीहरूले नै उत्पादन गरेको अचारहरू, विशेष गरेर अचारलाई हामी फोकस गरेका छौँ, किनभने हामी आफैले उत्पादन गरेर आफ्नो ब्रान्डिङ चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ यो अचार उत्पादन गरेका छौँ। साथसाथमा हामीले लेखनाथ क्षेत्रभरि का कृषक महिला दिदीबहिनीहरूले उत्पादन गरेका अब अनदीको चामल, सिरौला होइन, बेसार, अनि गुन्द्रुक, हरेक चिजहरू, तरकारीहरूका सुकेका पाकेका सबै चिजहरूलाई हामीले प्याकिङ गरेर अहिले स्टलमा राखेका छौँ। एकदमै महिला दिदीबहिनीहरूको यो के अरे के भन्छ उत्पादनलाई देखेर र यो महिला उद्यमीको एकदमै सक्रियतालाई देखेर हरेक महिला दिदीबहिनीहरूले आएर यो लैजानु भएको छ अनि अचार एकदमै मिठो बनाउनु भएको छ भन्ने हामीले प्रतिक्रिया पाइरहेका छौँ। आगामी दिनमा पनि हामीले यसै गरेर अब यसलाई नै फोकस गरेर विशेष गरेर हामी अचार मात्र नभएर अन्य चिजबिजहरूलाई पनि हामी अब ब्रान्डिङ गरेर लेखनाथ महिला उद्यमी कृषक समूहको उत्पादन भनेर हामी ब्रान्डिङ गरेर अगाडि लैजानेछौँ। विशेष गरेर अहिले आज यो लेखनाथ महोत्सवमा हामीले यो स्टल राखिराख्दा महिला उद्यमीहरूको उत्पादनहरूलाई चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घबाट विशेष गरेर महिला उद्यमीको लागि भनेर यो चारवटा स्टलहरू उपलब्ध गराइएको छ होइन। अनि लेखनाथ क्षेत्रका महिला दिदीबहिनीहरूले हातबाट बनाएका ह्यान्डिक्राफ्टका चिजहरू लेखनाथ उद्योग वाणिज्य सङ्घमा सदस्य भएर व्यावसायिक रूपमा अगाडि बढेका महिला दिदीबहिनीहरूको प्रडक्टहरूलाई चाहिँ यहाँ प्रदर्शन गर्नको लागि हरेक यो स्टलहरूमा राखिएको छ। र विशेष गरेर हामी महिला उद्यमीलाई चाहिँ एकदमै व्यावसायिक रूपमा अगाडि बढाउनलाई चाहिँ यो प्रोत्साहन गर्दै लेखनाथ उद्योग वाणिज्य सङ्घले यसलाई अगाडि बढाइरहेको छ। एकदमै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यसरी नै महिलाहरू चाहिँ अब हामीले पनि केही गर्नुपर्छ, यसै बस्न हुँदैन रहेछ, हामी पनि व्यावसायिक बन्नुपर्छ र विभिन्न निकायमा हामी सम्बन्धित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबै दिदीबहिनीलाई एउटा प्रेरणा जागोस् भन्ने हेतुले चाहिँ एकदमै हामी अगाडि बढिरहेका छौँ। र आज एकदमै खुसी लागेको छ। आज लेखनाथ उद्योग वाणिज्य सङ्घको 20औं महोत्सव, 20औं लेखनाथ महोत्सव भइराख्दाखेरिमा हामीले नसोचेको एकदमै सफलतापूर्वक अगाडि बढिरहेको र विभिन्न ठाउँबाट दर्शकहरू एकदम ओहिरो लगाइरहेको अवस्था छ। र प्रत्येक दर्शकहरूले चाहिँ पक्कै पनि यो लेखनाथ उद्योग वाणिज्य सङ्घबाट राखिएको स्टल, महिला उद्यमीको स्टललाई एक फेर भिजिट गर्नु नै पर्छ भन्ने जुन सूचना सम्प्रेषण चाहिँ हाम्रो यो फेवा टेलिभिजनले गरिदिनु भएको छ, सिटी वान टेलिभिजनले नि गरिदिनु भएको छ, त्यो अनुसारले नै दिदीबहिनीको कहाँ छ भनेर खोज्दै सिरौला लिन आइराख्नु भयो, सिरौलाहरू लिन आइरहनु भएको छ, अनदीको चामल लिन आइरहनु भएको छ, कुदो लिन आइरहनु भएको छ। हामी एकदमै खुसी छौँ। यो यहाँहरूको जुन प्रेरणाले चाहिँ पक्कै पनि लेखनाथका दिदीबहिनीहरूलाई चाहिँ हामी उद्यमी बनाएर अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ एकदम गर्व गरिरहेका छौँ।
तपाईँ लेखनाथ महोत्सवका पूर्व कार्य समिति पनि हुनुहुन्छ, यो हिसाबले लेखनाथ उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति पनि हुनुहुन्छ। तपाईँ यो हिसाबले पनि महोत्सवको अनुभव पनि राम्रो छ होइन? विशेष गरी पहिलाको महोत्सव र अहिलेको महोत्सवमा चाहिँ के चाहिँ तपाईँले राम्रो भेट्टाउनु भएको छ अथवा यहाँ आउने दर्शकहरूको चाप चाहिँ केमा बढी देख्नु भएको छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो, बहिनीलाई धेरै धन्यवाद छ। विशेष गरेर हामीले विगतका वर्षमा गरिएका महोत्सव र अहिले 20औं संस्करणका महोत्सवमा तुलना गर्दाखेरिमा फरक यति छ कि अहिले चाहिँ जुन हाम्रो एउटा मत्स्य केन्द्र पनि हामीले थप गरिएको छ र होइन अरू अन्य कुराहरू हाम्रो सबै घरेलु उत्पादनहरूलाई, घरेलु चिजहरूलाई, घरेलु क्रियाकलापहरूलाई पनि हामीले चाहिँ एकदमै स्टलमा चाहिँ राखेका छौँ। विगतका वर्षहरूमा पनि सधैँ राम्रो नै भएको हो होइन। र अहिले पनि विशेष गरेर यो हाम्रो मत्स्य केन्द्र थप नयाँ भएको हुँदाखेरिमा चाहिँ हरेक व्यवसायीहरूले, हरेक जुन दर्शकहरूले चाहिँ जुन एउटा शुभेच्छा प्रकट गर्नुभएको छ, लेखनाथ उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष केही न केही नयाँ थप होइन थप नयाँ एउटा प्रायोजनहरू गर्नुहुन्छ भन्ने हामीले चाहिँ पाएका छौँ। एकदमै महोत्सव भनेरै साध्य नै छैन कि एकदमै दर्शकहरूको यो घुइँचो देख्दाखेरिमा एकदमै सफलता भएको हामीले महसुस गरेका छौँ। वर्षेनी यो महोत्सव मात्र होइन, वर्षेनी यस्तै एकदमै सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ, किनकि यो लेखनाथ सेरोफेरो मात्र नभएर प्रत्येक हामीसँग जोडिएका सङ्घ संस्थाहरू, हरेक जिल्लाका व्यवसायी व्यक्तित्वज्यूहरूबाट पनि एकदमै सहयोग, सपोर्ट, समर्थन पाइरहेका छौँ। केन्द्रदेखि गण्डकी प्रदेशदेखि होइन हामीलाई महानगर हरेक ठाउँबाट चाहिँ यो लेखनाथ उद्योग वाणिज्य सङ्घको महोत्सव एकदमै ब्रान्डिङ भइसकेको छ भन्ने हामीले चाहिँ एउटा सुझाव पाएका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग मेनुका श्रेष्ठ हुनुहुन्थ्यो, लेखनाथ महिला उद्यमी कृषक समूहका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूको भविष्य निकै नै उज्जवल छ। धेरै महिलाहरूलाई यहाँहरूले तालिम दिइसक्नु भएको छ भने धेरै महिलाहरूलाई रोजगार प्राप्त पनि गरिसक्नु भएको छ र कतिपय पटक यी कुराहरू देख्दाखेरि महिलाले गर्न नसक्ने के रहेछ भन्ने कुरा यहाँले एउटा उदाहरणको रूपमा पनि भूमिका खेलिसक्नु भएको छ। यहाँहरूलाई फेवा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद बहिनी। यहाँले पनि जुन यो महिला उद्यमी स्टलमा आएर यो लेखनाथ उद्योग वाणिज्य सङ्घबाट जुन हामीलाई 4वटा स्टल उपलब्ध गराइएको थियो, यो स्टलमा दिदीबहिनीको यो महिला लेखनाथ महिला उद्यमी कृषक समूहको मात्र नभएर यहाँ लेखनाथ परिसरमा रहेका विभिन्न महिला उद्यमीहरूको प्रडक्टहरूलाई चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। र यो स्टलमा आएर जुन यहाँले चाहिँ परीक्षण लिनुभयो, जुन के अरे प्रतिक्रिया लिनुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। यो बेरोजगारी निर्मूल बनाउनको लागि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट तालिम दिएर उहाँहरूलाई व्यवसाय बनाएर अगाडि बढाउनेछौँ। पक्कै पनि यो के अरे फेवा टेलिभिजनलाई यो सूचना सम्प्रेषण गरिदिनु भएकोमा र म विशेष विशेष फेवा टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामी लेखनाथ महोत्सवमा आइपुगेका छौँ र लेखनाथ महोत्सवमा हामीसँग टिकट संयोजक हुनुहुन्छ। यहाँको नाम?
मेरो अर्जुन भण्डारी।
अर्जुन भण्डारी हुनुहुन्छ, टिकट संयोजक हुनुहुन्छ लेखनाथ महोत्सवको। 20औं लेखनाथ महोत्सवमा हुनुहुन्छ यहाँ। अहिले चाहिँ तपाईँ टिकट संयोजक भएर काम गर्नुभएको छ। हिजो मात्रै 75,000 दर्शकले टिकट लिएको हामीले सुनेका छौँ। आज चाहिँ अहिलेसम्म यो समयसम्म कति जति टिकट गइसकेको छ?
धन्यवाद प्रश्नको लागि। म 19औं लेखनाथ महोत्सवमा पनि मैले टिकट व्यवस्थापन समितिको संयोजक भएर आफ्नो कार्यकुशलता प्रस्तुत गरेको थिएँ। अहिले 20औं लेखनाथ महोत्सवमा पनि म टिकट संयोजकको रूपमा काम गरिरहेको छु। हामीले हिजो 75,000 दर्शक हाम्रो मेला अवलोकन गर्नुभएको थियो। त्यसको साथसाथै आजको क्राउड आज शनिबार हेरिराख्दा करिबन हामी चाहिँ 10,000 प्लस टिकट बेचिसकेको हामीले आकलन गरिसकेका छौँ। आज हामीले स्टेजमा राजु लामालाई पनि उतार्दैछौँ। आज बेलुकाको कन्सर्टमा पनि हामीले टिकटको भोल्युम चाहिँ अलिकति राइज गर्न सक्छौँ कि भन्ने हामीलाई आशा लागेको छ। अहिलेको डाटा हेरिराख्दा चाहिँ टिकट बिक्री चाहिँ उल्लेखनीय भएको हामीले महसुस गरेका छौँ।
तपाईँ 19औँमा पनि टिकट संयोजक हुनुहुन्थ्यो होइन? र पहिलाको वर्ष र अहिलेको वर्ष, यो वर्ष पनि लगभग लेखनाथ महोत्सव अन्तिम अन्तिममा हुनुहुन्छ, अब लगभग 3 दिन मात्रै बाँकी छ होइन? र यो कुराले पनि कसरी थाहा हुन्छ भनेदेखि पहिलाको वर्ष र अहिलेको वर्षमा खासै त्यति फरक परेन, किनकि बाटोले गर्दाखेरि अलिकति क्राउड कम हुन्छ कि भन्ने मूल्याङ्कन गरिएको थियो। यहाँलाई चाहिँ कस्तो लाग्यो?
हो, पक्कै पनि हामीले महोत्सव सुरु गर्नुभन्दा अगाडि यो सडक मर्मत अथवा यो राजमार्ग निर्माणको कार्यले गर्दा हामीलाई थोरै असहज वातावरण सिर्जना हुन्छ कि भन्ने कुरा महसुस गरेका थियौँ। तर दर्शकहरूको उल्लेखनीय माया र समर्थनको कारणले लेखनाथ महोत्सव लेखनाथ उद्योग वाणिज्यको मात्रै महोत्सव नभएर समग्र लेखनाथवासीको नै महोत्सव भएको हुनाले दर्शकहरूले जुन माया देखाउनु भयो, पोहोरको गतको वर्षको भन्दा अझै पनि हामीले हिसाब गरिराख्दा, हामीले टिकट सेल्स हेरिराख्दा पोहोरको वर्षभन्दा अलिकति टिकट सेल्स चाहिँ ग्रोथ भएको छ देखेका छौँ। अब आउने दिनहरूमा पनि विद्यार्थीहरूको जाडो बिदा सुरु भएकोले गर्दा अझै पनि अब चारवटा दिन रहेको हुनाले अब यो दिनमा चाहिँ टिकट सेल्स अझै बढ्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
आज मात्रै तपाईँ राजु लामालाई ल्याउँदै हुनुहुन्छ, प्रमोद खरेल अझै आउन बाँकी नै हुनुहुन्छ, अझै अर्को एकजना डिमर्चा पनि आउँदै हुनुहुन्छ र ख्याति प्राप्त होइन नेसनल कलाकार त आउन बाँकी नै छ होइन? यति बेला हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ र यो अन्तिम अन्तिम पटक रहेको तपाईँको लेखनाथ महोत्सव होइन, एकदम नेसनल ख्यातिप्राप्त कलाकारहरू आउँदै हुनुहुन्छ। अझै पनि भिडभाड बढोस् भन्ने चाहनुहुन्छ कि यो भिडभाडले पुग्छ कि केही भन्न चाहनुहुन्छ कि?
होइन, पक्कै पनि महोत्सव मेला भनेको चाहिँ दर्शकहरूको भिड नभइकन महोत्सव पक्कै पनि सफल हुँदैन। आयोजकको रूपमा हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ सुरक्षा व्यवस्थापन यस्तो किसिमले निर्वाह गरेका छौँ कि जिल्ला प्रहरी कार्यालय हंसपुरका डिएसपी स्वयं आफू ड्युटीमै खटिएर हामीलाई सुरक्षा प्रदान गरिराख्नु भएको छ। हामीले चाहिँ आएको दर्शकलाई चाहिँ कसरी सुरक्षा व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा नै हामी केन्द्रित भएर हामीले चाहिँ जति सक्दो ठुलो मास लेखनाथमा आज राजु लामासँग कुरा गरिराख्दा पनि लेखनाथ महोत्सवको मास ठुलो हुन्छ भन्ने कुरा उहाँहरूले सुन्नुभएको रहेछ र उहाँहरूलाई नै हामीले ह्युज मासको साथ चाहिँ हामीले स्वागत गर्ने चाहिँ योजना बनाएका छौँ। राजु लामा पक्कै पनि हाम्रो लेखनाथवासीको यो ह्युज क्राउड देखेर खुसी हुनुहुनेछ। राष्ट्रिय स्तरका कलाकारहरू प्रमोदजी लगायत डिमर्चा ब्यान्डहरू पनि हुनुहुन्छ। उहाँहरू पक्कै पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको यो भिडलाई देखेर खुसी हुनुहुनेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
आज दशौँ दिनमा हुनुहुन्छ, दशौँ दिनको एउटा टिकट व्यवस्थापनको संयोजक पनि हुनुहुन्छ। यो हिसाबले चाहिँ नि सन्तुष्टि हुनुहुन्छ, महोत्सव सफल भएको अनुमान गर्न सकिन्छ।
पक्कै पनि लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव भएको हुनाले हामीले हेरिराख्दा लेखनाथ महोत्सवको 2081 20औं लेखनाथ महोत्सव आफैमा सफल भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। अब 3 दिन अझै पनि बाँकी छ। ल, हाम्रो दर्शकको अपार माया र समर्थनको कारणले हामीले लेखनाथ महोत्सव 2081 संस्करण सफल भएको अनुभूति गरेका छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्तता हुनुहुन्छ, निकै नै क्राउड छ, यो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ। हाम्रो फेवा टेलिभिजनको तर्फबाट तपाईँका सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। म मेला अवलोकन गर्नुभएको दर्शकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जो कोहीले मेला अवलोकन गर्नुभएको छैन भने हामीसँग अब 3वटै दिनमा चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू हामीले स्टेज उतार्दैछौँ। तपाईँहरू आएर लेखनाथ महोत्सव 2081 को संस्करणलाई आएर अवलोकन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी लेखनाथ महोत्सवमा छौँ र लेखनाथ महोत्सवमा लगभग हामी पुरै यहाँलाई अवलोकन गराइसकेका छौँ। ठुला एक्वेरियमदेखि लिएर बुद्धको मूर्तिदेखि लिएर जात जातिका प्रतीकहरूदेखि लिएर थुप्रै दर्शकहरूसँग हामीले अनि आयोजक टिमहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र महिला उद्यमी त्यो पनि कृषकतर्फबाट हामीले देखाइसकेका छौँ, जुन झोला सिलाइ बुनाइतर्फ पनि हामीले यहाँलाई देखाइसकेका छौँ। निकै नै भिडभाड छ र यति बेला यो क्राउड यहाँले देखिराख्नु भएको छ र लेखनाथ महोत्सव आज 10औं दिनमा रहेको छ, 13औं दिनमा यसको अन्त्य गरिनेछ र अब 3 दिन मात्रै बाँकी रहनेछ। र आज चाहिँ बेलुका राजु लामा, त्यसपछि डिमुर्चा र त्यसको अन्तिम दिन चाहिँ नि प्रमोद खरेल आउँदै हुनुहुन्छ। यहाँहरूले पनि लेखनाथ महोत्सव भिजिट गरेर आफूलाई चाहिँ नि यहाँबाट धेरै फाइदाहरू उठाउन सक्नुहुनेछ भन्दै हामी कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।